सब्स्क्राइब गर्नुहोस् All Nepali Trick and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ All Nepali Tricks and Tip YouTube channel। आजको यस भिडियोमा तपाईहरुलाई म अनलाइनबाट फोटो एडिटिङ कसरी गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। तपाईहरुले अनलाइनको माध्यमबाट फोटोलाई एडिटिङ गर्न सक्नुहुन्छ। हामीले अफलाइनमा फोटोसप अथवा अरू विभिन्न फोटो एडिटिङ सफ्टवेयरबाट फोटो एडिटिङ गर्न सकिन्छ भने तपाईहरुले अनलाइनबाट पनि फोटो एडिटिङ गर्न सक्नुहुन्छ, जुन एकदम फ्रीमा छ। तपाईलाई मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, जुन लिङ्कमा तपाई क्लिक गर्नुभयो भने तपाई डाइरेक्ट साइटमा पुग्नुहुन्छ, जुन साइटको नाम छ क्यानभा भन्ने। तपाईले साइटमा डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ, तपाईले एकाउन्ट सेकाउन्ट बनाइराख्नु पर्दैन। तपाईले डाइरेक्ट यसमा आफ्नो काम सुरु गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न अप्सन छन्, यहाँनिर फिल्टर भन्ने अप्सन छ, यहाँनिर एडजस्ट भन्ने अप्सन छ, यहाँनिर क्रप गर्न मिल्ने अप्सन छ, यहाँनिर रिसाइज गर्न मिल्ने छ, यहाँनिर रोटेट फोटोलाई घुमाउन मिल्ने छ, यहाँनिर फ्लप भन्ने अप्सन छ, जुनको कामहरू म तपाईहरुलाई अहिले सिकाउने नै छु। अब तपाईहरुले साइडमा पुगेपछि तपाईले यहाँनिर अपलोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर कुनै एउटा फोटो ल्याउन सक्नुहुन्छ। मानौँ मैले एउटा फोटो लिएको छु, यो फोटोलाई मैले ओपन गर्दैछु। तपाईले आफूले एडिट गर्न चाहेको फोटोलाई यहाँ ओपन गर्न सक्नुहुन्छ सजिलो तरिकाले। यहाँनिर हामी सबैभन्दा पहिले फिल्टर भन्ने अप्सनमा तपाईले फोटोहरूलाई आवश्यक अनुसारको कलरमा चेन्ज गर्न सक्नुहुन्छ। यहाँ यो अप्सनमा क्लिक गरेर हेरौँ, यहाँनिर निकै यो ब्ल्याक एन्ड वाइट पनि बनाउन सकिन्छ। तपाईहरुले यो विभिन्न कलरमा तपाईले आफ्नो फोटोलाई चेन्ज गर्न सक्नुहुन्छ फिल्टर भन्ने अप्सनबाट। अर्को अप्सन छ हाम्रो एडजस्ट भन्ने अप्सन। तपाईले यहाँबाट यसको ब्राइटनेसहरूलाई, कन्ट्रास्टहरूलाई, हैन, सेचुरेसन, विभिन्न कुराहरू यहाँबाट तपाईले बदल्न सक्नुहुन्छ आफ्नो फोटोको। अर्को चाहिँ यहाँनिर क्रप भन्ने, तपाईले यहाँबाट फोटोलाई क्रप गर्न सक्नुहुन्छ। तपाईले 1:1 मा राख्ने हो कि 4:3 मा राख्ने हो कि तपाईले त्यो अनुसारको यहाँ फोटोहरू क्रप गर्न सक्नुहुन्छ। यहाँनिर फ्रेममा तपाईले यसलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारको कति कुन लेभलमा तपाईले क्रप गर्ने तपाईले यो गर्न सक्नुहुन्छ। जस्तै एप्लाई गरिदिउँ, यति क्रप गरेर जस्तै यति फोटो हाम्रो आएको छ। अरू पनि यसमा धेरै अप्सनहरू छन्, तपाईले त्यो अप्सनहरू युज गर्न सक्नुहुन्छ। यहाँनिर रिसाइज छ, तपाईले फोटो रिसाइज गर्न सक्नुहुन्छ, साइडबाट एङ्गलबाट कम बेसी ठुलो सानो बनाउन सक्नुहुन्छ आफ्नो फोटोलाई। यहाँनिर रोटेट भन्ने अप्सन छ, तपाईले यसमा फोटो रोटेट गर्न सक्नुहुन्छ, आफूले चाहे अनुसारको तरिकाले रोटेट गर्न सक्नुहुन्छ। तपाईँ यहाँ देखिरहनु भएको छ, फोटोलाई हामीले कोलन वाइज पनि रोटेट गर्न सकिन्छ। तपाईँ देखिराख्नु भएको छ। यसरी नै हामीले फोटो एडिट गर्न सकिन्छ। अर्को फ्लिप भन्ने अप्सन छ, तपाईँले यसमा फोटोहरूलाई भर्टिकली घुमाउने, होरिजेन्टली घुमाउने तपाईँले यो गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले आफूले आवश्यक अनुसारको तपाईँले फोटो एडिट गरिसकेपछि यसलाई अब एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले त्यहाँ डाउनलोड भन्ने अप्सन छ, तपाईँले डाउनलोडमा क्लिक गरेर यो फोटोलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफै डाउनलोड गर्ने हो भने यहाँनिर डाउनलोड यो फोटो बाई इटसेल्फ भन्नेमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले क्यानभाको नामबाट पनि तपाईँले क्यानभा साइटबाट पनि डाइरेक्ट लगइन गर्न सक्नुहुन्छ अथवा डाउनलोड गर्न सक्नुहुन्छ यो फोटोलाई। मैले डाइरेक्ट डाउनलोड गर्ने भएकाले डाइरेक्ट डाउनलोडमा क्लिक गरिरहेको छु। यहाँ डाउनलोड सुरु भएको छ, हाम्रो साइडमा तपाईँले देखिरहनु भएको छ, डाउनलोड सुरु भइसकेको छ। डाउनलोड कम्प्लिट भएपछि यसलाई हामीले ओपन गरेर हेर्न सकिन्छ। जस्तै हाम्रो फोटो हामीले उल्टो सेभ गरेको यसरी तपाईँले अनलाइनबाट फोटोलाई एडिट गर्न सक्नुहुन्छ। यो साइटमा तपाईँले एकदम सजिलो तरिकाले काम गर्न सक्नुहुन्छ। यसमा तपाईँले एकाउन्ट बनाउने जरुरी पनि पर्दैन। धन्यवाद छ तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु होला। जय नेपाल।